सिन्धुलीमा एकै परिवारका 16 जना रहस्यमय रूपमा बेपत्ता। खोजी गर्न प्रहरीलाई निकै सकस। राति घरमै सुँगुर काटेर खाएको भेटियो। सिन्धुलीमा एकै परिवारका 16 जना रहस्यमय रूपमा बेपत्ता भएको घटना सुन्दा तपाईहरूलाई पनि कुनै फिल्मको कथा जस्तो लाग्छ। तर एकै परिवारका 16 जना बेपत्ता भएको घटना कुनै फिल्मी कथा नभई यथार्थ हो। गोलन्जोर गाउँपालिका 6 स्थित छेत्पा नजिक भण्डास बिप्पर कटेरी भन्ने ठाउँमा बसोबास गर्दै आएकी उर्मिला हायुको 16 जनाको परिवार 4 दिनदेखि गाउँबाटै बेपत्ता भएको छ। बेपत्ता हुनेमा उर्मिला हायुसहित उनका 6 छोरा, 6 छोरी, 1 बुहारी, 1 नातिनी र 2 जना ज्वाइँ रहेको प्रहरीले जनाएको छ। तर 4 दिनसम्म प्रहरीले सानो सुइको समेत पाउन सकेको छैन। परिवारका कसैको पनि मोबाइल सम्पर्कमा छैन। हायु थरका उनीहरूलाई स्थानीय सरकारले लोपोन्मुख जातिका रूपमा मासिक प्रति व्यक्ति 4000 रुपैयाँका दरले भत्ता समेत दिँदै आएको थियो। उनीहरूले 3 महिनाको 16 जनाको भत्ता 2,16,000 रुपैयाँ एकै पटक बुझेर लिएर आएको खुलेको छ। यस्तै घरमै सुँगुर काटेर खाएको पनि देखिएको छ। तर उनीहरूलाई कसले गायब गर्यो भन्ने बारे कुनै अत्तो पत्तो लागेको छैन। उनीहरू बस्ने घर एकान्तमा छ। त्यहाँबाट अर्को कुनै घर पुग्न कम्तीमा 15 मिनेट लाग्छ। उनीहरूले एउटा भैँसी गाउँकै अर्को घर नजिकै बाँधेका थिए। हरेक दिन घाँस पानी गर्न जान्थे। तर बिहिबारदेखि उनीहरू भैँसीलाई घाँस हाल्न नगएपछि गाउँले सोमबार बिहान घरै पुगेर हेर्दा ढोका खुल्लै थियो, तर मान्छे कोही पनि थिएन। त्यसपछि खोजी कार्य सुरु भएको हो। यस घटनामा नयाँ ट्विस्ट पनि फेला परेको छ। 16 जनाको परिवारसहित हराइरहेकी उर्मिला हायुका श्रीमान सने हायु पनि 3 वर्ष अघि बेपत्ता भएको र पछि जंगलमा हाडखोर भेटिएको स्थानीयले बताएका छन्। उर्मिलाका परिवारले बुझेको 2 लाख भन्दा बढी रकमका लागि उनीहरूलाई कसैले बेपत्ता पारेको पनि आशंका गरिएको छ। तर प्रहरीले सुइको समेत पाउन सकेको छैन। तपाईलाई के लाग्छ, एकै परिवारका 16 जना कहाँ बेपत्ता भएका होला? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।